ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
आज काठमाडौँ फर्पिङका बासिन्दाले दोषीलाई कारबाहीको माग गर्दै उपत्यका प्रहरी प्रभागको कालीमाटी स्थित कार्यालय घेराउ गरेपछि केही समय त्यहाँ तनावग्रस्त भएको थियो। हिजो फर्पिङमा बा 3 ब 5796 नम्बरको टाटा सुमोले सडक छेउमा बसेका स्थानीय बासिन्दालाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको थियो भने दुईजनाको अवस्था गम्भीर रहेको छ। मृत्यु हुनेमा रामकाजी श्रेष्ठ रहेका छन्। सवारी चालक रामकाजी थापाले मादक पदार्थ सेवन गरी चलाएकोले उक्त दुर्घटना भएको स्थानीय बासिन्दाले बताएका छन्। आक्रोशित स्थानीय बासिन्दाले दोषीलाई तुरुन्त कारबाहीको माग गर्दै नाराबाजी समेत गरेका थिए। स्थानीय बासिन्दाले गाडी धनीको घर पत्ता लगाएर प्रहरीलाई खबर गर्दा पनि पक्रन नसकेकोमा झन आक्रोशित भएका थिए। एक स्थानीय बासिन्दाले घटनाको बारेमा जानकारी दिँदै सबै कुरा थाहा भएर पनि दोषीलाई पक्राउ गर्न नसकेकोमा आक्रोश व्यक्त गरेका थिए।
त्यो जुन दोषीलाई चाहिँ समातेर ल्याएको रे, त्यसपछि पुलिसलाई नै पिट्यो, पिट्न आएको त्यहाँका जनताहरूले भनेर, त्यो जुन दोषी व्यक्ति भाग्न सफल भए। अहिले हामी यहाँ यो कालीमाटी थानामा आइराखेका छौँ कि हामीले न्याय पाउनु पर्यो, मृतकले उचित क्षतिपूर्ति पाउनु पर्यो।
तर प्रहरी प्रशासनले भने उक्त सवारी साधन र ड्राइभरलाई नियन्त्रणमा लिइसकेको र गाडी धनीको खोजी भइरहेको दावी गरेको छ। Sanjeev Bagale, ANA.com.np।